आदेश दिनु, अनुरोध गर्नु र सल्लाह दिनु। यसो गर्दा बोलिने वाक्यहरूलाई हामी अंग्रेजीमा भन्छौँ imperative sentences. I-M-P-E-R-A-T-I-V-E, imperative sentences. जस्तै अब यसो गर, उत्या जाऊ, यसो गरे राम्रो होला, त्यो पानी नखाऊ, त्यसरी नबोल है, यहाँबाट बायाँतिर लाग, म्युजिक अलि सानो बनाऊ। यी सबै इम्पेरेटिभ सेन्टेन्सेसका इक्जाम्पलहरू हुन् र आजको भिडियोमा हामी इम्पेरेटिभ सेन्टेन्सेसलाई छर्लङ्गै पार्नेछौँ, विभिन्न वाक्यहरूको अभ्यास गर्नेछौँ, आदेश दिन, अनुरोध गर्न, सल्लाह दिन, यी सबै आज हामी अभ्यास गर्नेछौँ। ल अब हामी सुरु गरौँ है त। हाम्रो यो पहिलो वाक्य हेरौँ है त। ढोका बन्द गर। अंग्रेजीमा भन्दा सजिलै छ close the door. हामीले ढोका बन्द गर भन्यौँ, यो एउटा आदेश दियौँ हामीले, यहाँ र यो एउटा इम्पेरेटिभ सेन्टेन्सको उदाहरण भयो, close the door. अब अनुरोध गरौँ है त, मलाई नुन देऊ न ल। जस्तै तपाईँ खाइरहनु भएको छ र अलिकति नुन पुगेन, त्यसैले तपाईँ अंग्रेजीमा भन्नुहुन्छ please pass me the salt. Please pass me the salt. यहाँ हामीले के गर्यौं? अनुरोध गर्यौं। अब एउटा सल्लाह पनि दिउँ है त। राति राति के कस्तो हुन्छ अलि थाहा हुँदैन र अलि सुनसान ठाउँमै छौँ भने राति एक्लै नजाऊ भनौँ है त हामी। Don't go alone at night. यहाँ हामीले के गर्यौं? सल्लाह दियौं। Don't go alone at night. र अब म तपाईहरूलाई एकदम सजिलो पारिदिनेछु है त यो इम्पेरेटिभ सेन्टेन्सको बारेमा। त्यसको लागि हामी अब यो वाक्य हेरौँ पहिला। अहिले रोक अथवा रोक्यु। अंग्रेजीमा भन्दा stop right now. Stop right now. यो के भयो त? आदेश भयो। याद गर्नुभयो कि भएन? यहाँ अगाडि सेन्टेन्सको अगाडि भर्ब आएको छ। स्टप, स्टप भनेको भर्ब। अघि नै पनि याद गर्नुभयो होला, ढोका बन्द गर भन्दा क्लोज अगाडि आएको थियो, क्लोज पनि भर्ब। मतलब यसरी भर्ब हामीले अगाडि राख्यौं भने के हुने रहेछ त? इम्पेरेटिभ सेन्टेन्स बन्ने रहेछ। यो आदेश दियौं हामीले। अब यही वाक्यको अगाडि यदि हामीले प्लिज थपेका थियौं भने प्लिज स्टप राइट now हुन्थ्यो र त्यो के हुन्थ्यो? त्यो चाहिँ अनुरोध हुन्थ्यो। सल्लाह दिन चाहिँ जस्तै अब कसैलाई अहिले नरोक्यु गरिराख भन्नलाई don't stop right now भन्न सक्थ्यौं। यसरी अगाडि हामीले थपेर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौं है। यी सबै इम्पेरेटिभ सेन्टेन्सका उदाहरणहरू हुन् र अब हामी अगाडि बढौँ है त, छर्लङ्गै पारौँ। यसलाई नछुनुहोस्, यो तातो छ भनेर हामी अब चेतावनी दिउँ है त कसैलाई, अथवा सल्लाह जस्तो पनि हो यो। Do not touch it, it is hot. मतलब हामीले उसलाई भन्यौं नछौ। किन नछौ? किनकि तातो छ। Do not touch it, it is hot. अनुरोध गरौँ त अब एउटा, मलाई एक मौका दिनुहोस् न। यो हामी अंग्रेजीमा भन्छौँ please give me a chance. C-H-A-N-C-E, chance, मौका। Please give me a chance. अर्को एउटा हामी आदेश दिउँ अब, म तिमीसँग बोल्दा उठ। आदेश कसरी दिउँ हामीले अंग्रेजीमा? Stand up when I speak to you. मतलब म बोलिरहँदा चाहिँ तिमी उभिनु पर्यो। Stand up when I speak to you. सुरु गर। सजिलै हामी यसलाई अंग्रेजीमा भन्छौँ start now अथवा get started. कसैलाई अब ऊ चुपचाप छ भने तिमी बोल्दा हुन्छ अब भन्न सक्छौँ you may speak अथवा you may talk. तर तपाई बोलिरहँदा चाहिँ अरूहरू चुप हुनु पर्यो। तपाई अब भन्नुहुन्छ, आदेश दिनुहुन्छ, म बोलिरहँदा चुप बस अथवा चुप बस्नुहोस्। अंग्रेजीमा यो एकदम सजिलो, Be quiet when I am talking. ध्यान दिनुहोला है एउटा कुरा, QUIET, यो क्वाइट हुन्छ, क्वाइट हुँदैन। क्वाइट भनेको पनि अर्कै एउटा शब्द हो, तर अहिले चाहिँ हामीले क्वाइट हेर्दैछौँ, त्यसैले यसको प्रोनाउन्सिएसन अथवा उच्चारण हो quiet. Be quiet when I am talking. एउटा कसैले अब अलि बिस्तारै बोल्दैछ, सुन्दै सुनिँदैन उसले बोलेको, तपाईँ उसलाई भन्नुहुन्छ सुन्ने गरी बोल अथवा त्यो सुन्ने गरी भन। अंग्रेजीमा say it aloud. Say it aloud. कसैले तपाईँको केही लगेको छ, तपाईँलाई त्यो फिर्ता चाहियो, आदेश दिनुहुन्छ तपाईँ अब त्यो फिर्ता दिनुहोस् मलाई अथवा त्यो फिर्ता देऊ मलाई। Give that back. Give that back. कसैको कोठा साह्रै फोहोर छ, तपाईँ अब उसलाई आदेश दिनुहुन्छ त्यो कोठा अथवा आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. यही कुरालाई हामी अर्कै तरिकाले पनि भन्न सक्छौँ, यो ध्यान दिएर हेर्नुहोला। आफ्नो कोठा चिटिक्क पार। Tidy your room. Tidy your room. अब हामी अनुरोध गरौँ है त। अघि हामीले सिके झैँ अनुरोध गर्नको लागि अगाडि के थप्ने? प्लिज। जस्तै अब कृपया आफ्नो लुगा फेर्नुहोस्, फोहोर होला, पानीले भिजेको होला, र अंग्रेजीमा भन्दा Please change your clothes. Please change your clothes. अब पानी परिसकेपछि इन्द्रेणी देखियो, फोटो खिच्नु पर्यो। ओ इन्द्रेणीको एक तस्बिर लिनुहोस् अथवा फोटो खिच्नुहोस् भनेर आदेश दिउँ। अगाडि भर्ब राखेर Take a picture of the rainbow. Rainbow है, इन्द्रेणीलाई हामी अंग्रेजीमा रेनबो भन्छौँ। Take a picture of the rainbow. कसैलाई बायाँ घुम अथवा बायाँ घुम्नुहोस् भन्नलाई turn left, बायाँ left, turn left. बायाँ होइन दायाँ घुम्नुहोस् भन्नु पर्यो। Turn right, दायाँ right, turn right. त्यो पानी नपिउनुहोस् भन्नु पर्यो, केही होला त्यो पानीमा होइन, किरा छिरेको होला। Don't drink the water. Don't drink the water. कसैले अलि कस्तो स्वरमा बोल्दैछ, अलि मुख लाग्ने स्वरमा, त्यस्तो स्वरमा नबोल भन्नु पर्यो अब उसलाई। Don't speak in that tone. Don't speak in that tone. अब यस्तै अर्को तरिका पनि छ, त्यसरी नबोल भन्नलाई Don't speak like that. Like that भन्नाले त्यसरी। Don't speak like that. कसैले अब सोध्छ म आफ्नो जिउ कसरी घटाउन सक्छु? अब तपाईँ उसलाई सल्लाह अथवा सुझाव दिनुहुन्छ, बिहान बिहान नियमित व्यायाम गर्नुहोस्। र अब यसरी सुझाव दिनको लागि do regular exercise in the morning. Regular exercise भनेको दैनिक नियमित व्यायाम। Do regular exercise in the morning. TV हेरिरहनु भएको छ, च्यानल चेन्ज गर्नु पर्यो। टिभीको रिमोट चाहियो नि त, टिभीको रिमोट पास गर्नुहोस् न, दिनुहोस् न, अथवा pass the TV remote. Pass the TV remote. अब कसैलाई दयालु बन्नुहोस् अथवा नम्र बन्नुहोस् भनेर सम्झाउनु पर्यो। Be kind. Be kind. अब गीत बजिरहेको छ तर अलि सानो स्वरमा छ, तपाईँ भन्नुहुन्छ गीतको आवाज अलि ठुलो पार न। अंग्रेजीमा यसलाई भन्दा turn up the music. याद गर्नुहोला है, यहाँ मैले टर्न अप भनेको छु। टर्न अप भनेको ठुलो पार्नु हो। Turn up the music. तर अब सङ्गीत बन्द गर भन्ने हो भने चाहिँ turn off the music. Turn off भनेको चाहिँ बन्द गर्नु हो। Turn off the music. तर पुरै बन्द किन गर्नु र, होइन र? अलिकति साउन्ड मात्र कम गरे पुगिहाल्छ नि। साउन्ड कम गर अथवा सङ्गीतको आवाज सानो बनाऊ भन्न चाहिँ हामी प्रयोग गर्छौं टर्न डाउन। अंग्रेजीमा कसरी? Turn down the music. के भने मैले? Turn down the music. सजिलो छ। केही कुराको बारेमा तपाईँ अझै जान्न चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ मलाई अझै भन न। Tell me more. Tell me more. अब चिया पिउन आऊ। कसैलाई अब आफ्नो घरमा चिया पिउन बोलाउँदा तपाईँ भन्न सक्नुहुन्छ come over for tea. तपाईले यहाँ come over भन्नुभयो, यसले के भन्न खोजेको भने आफ्नो घरमा बोलाएको हो, आफ्नो घरमा बोलाएर चिया पिउनको लागि। Come over for tea. एउटा किताब पढ भन्नु पर्यो कसैलाई, खालि टाइम वेस्ट गरिरहन्छ, त्यसैले केही त गरोस् भनेर read a book. Read a book. अब एउटा साह्रै रमाइलो वाक्य है त, गनगन गर्न बन्द गर अथवा रिसाउँदै गनगन गर्न बन्द गर। अंग्रेजीमा हामी यसलाई के भन्छौँ भने stop whining. हामीले यहाँ आदेश दियौँ। वाइन भनेको चाहिँ रिसाउँदै गनगन गर्नु हो, त्यसैले हामीले stop whining भन्यौँ। यसको अर्थ हो गनगन गर्न बन्द गर। Stop whining. यो हेर, कसरी भन्ने? Watch this अथवा look at this. Watch this. Look at this. कोही अलि बढी बोलिरहेको छ, चुप लाग भन्नु पर्यो अब। Shut up. Shut up. कतै अब आवाज एकदम ठुल्ठुलो आइरहेको छ, अब कृपया अलिकति आवाज कम गर्नुहोस् न भन्नु पर्यो। अंग्रेजीमा अब यसरी अनुरोध गर्दा हामी कसरी भन्छौँ त? Please keep the noise down. म फेरि भन्छु यो, हामीले प्लिज थप्यौँ र please keep the noise down. Please keep the noise down. कसैलाई अब बाहिर निस्क अथवा यहाँबाट निस्क्यु भन्न get out. Get out. तपाईँ अब बाहिर निस्किँदै हुनुहुन्छ, तर तपाईँको कुकुरलाई पनि टाइम टाइममा खुवाइरहनु पर्छ। घरमा भएको मान्छेलाई तपाईँ भन्नुहुन्छ कुकुरलाई खुवाउन नबिर्सनु। Don't forget to feed the dog. Feed the dog भनेको कुकुरलाई खुवाउनु। Don't forget to feed the dog. अब मलाई फोन गर्न नबिर्स। कसरी भन्ने होला यो चाहिँ? अगाडि don't थपेर Don't forget to call me. Don't forget to call me. कसैलाई अब केही काम आफै गर अथवा यो आफै गर भन्नको लागि do it yourself. Do it yourself. कृपया मलाई इमेल पठाउनुहोस् भन्नु पर्यो। यसरी अब मेल माग्नको लागि अनुरोध गर्दै please email me अथवा अर्को तरिका please send me an email. Please email me. Please send me an email. तपाईलाई अब यसो चिया पिउन मन लागिरहेको छ, तपाई अब अनुरोध गर्नुहुन्छ है त, कृपया मलाई एक कप चिया ल्याइदिनुहोस् न अथवा मलाई एक कप चिया ल्याइदिनुहोस् न। अंग्रेजीमा यसलाई भन्दा Bring me a cup of tea, please. अथवा अघि सिके जसरी प्लिजलाई अगाडि राखेर please bring me a cup of tea जसरी भने पनि हुन्छ, तपाईहरूको खुसी। Bring me a cup of tea, please. कसैसँग उसको कलम अथवा केही उधारो लिनलाई, के म तिम्रो पेन्सिल उधारो लिन सक्छु? Can I borrow your pencil? Pencil त एउटा उदाहरण भयो, मैले मेन सिकाउन खोजेको चाहिँ यो borrow शब्द हो। Borrow भनेको उधारो लिनु। Can I borrow your pencil? एक घण्टामा जाँच पुरा गर्नुहोस् भन्नलाई complete the test in 1 hour. Complete the test in 1 hour. मिठाईहरू छन् तर कसैलाई भन्नु पर्यो सबै मिठाईहरू नखानुहोस् है। अङ्ग्रेजीमा don't eat all the candies. Don't eat all the candies. नयाँ मेसिन ल्याउनु भएको छ, त्यसको अब इन्स्ट्रक्सन तपाईँ अथवा कसरी चलाउने भनेर बुझ्न चाहनुहुन्छ। फोनमा तपाईँलाई भन्छ त्यहाँको मान्छेले, मेसिन चलाउनको लागि रातो बटन थिच्नुहोस्। Press the red button in order to run the machine. नेपालीमा त हामी मेसिन भन्छौँ अथवा मिसिन भन्छौँ। अङ्ग्रेजीमा भन्दा यसको सही उच्चारण हुन्छ मसिन, M-A-C-H-I-N-E, machine. र यो वाक्य हामीले निर्देशन दियौँ यहाँ। Press the red button in order to run the machine. आदेश दिनु, अनुरोध गर्नु र सल्लाह दिनु। यसो गर्दा बोलिने वाक्यहरूलाई हामी अङ्ग्रेजीमा भन्छौँ imperative sentences. I-M-P-E-R-A-T-I-V-E, imperative sentences. जस्तै अब यसो गर, उत्या जाऊ, यसो गरे राम्रो होला, त्यो पानी नखाऊ, त्यसरी नबोल है, यहाँबाट बायाँतिर लाग, म्युजिक अलि सानो बनाऊ। यी सबै इम्पेरेटिभ सेन्टेन्सेसका इक्जाम्पलहरू हुन् र आजको भिडियोमा हामी इम्पेरेटिभ सेन्टेन्सेसलाई छर्लङ्गै पार्नेछौँ, विभिन्न वाक्यहरूको अभ्यास गर्नेछौँ, आदेश दिन, अनुरोध गर्न, सल्लाह दिन, यी सबै आज हामी अभ्यास गर्नेछौँ। ल अब हामी सुरु गरौँ है त। हाम्रो यो पहिलो वाक्य हेरौँ है त। ढोका बन्द गर। अङ्ग्रेजीमा भन्दा सजिलै छ close the door. हामीले ढोका बन्द गर भन्यौँ, यो एउटा आदेश दियौँ हामीले, आदेश दियौँ हामीले यहाँ, र यो एउटा इम्पेरेटिभ सेन्टेन्सको उदाहरण भयो, close the door. अब अनुरोध गरौँ है त। मलाई नुन देऊ न ल। जस्तै तपाईँ खाइरहनु भएको छ र अलिकति नुन पुगेन, त्यसैले तपाईँ अङ्ग्रेजीमा भन्नुहुन्छ please pass me the salt. Please pass me the salt. यहाँ हामीले के गर्यौं? अनुरोध गर्यौं। अब एउटा सल्लाह पनि दिउँ है त। राति राति के कस्तो हुन्छ अलि थाहा हुँदैन र अलि सुनसान ठाउँमै छौँ भने राति एक्लै नजाऊ भनौँ है त हामी। Don't go alone at night. यहाँ हामीले के गर्यौं? सल्लाह दियौं। Don't go alone at night. र अब म तपाईहरूलाई एकदम सजिलो पारिदिनेछु है त यो इम्पेरेटिभ सेन्टेन्सको बारेमा। त्यसको लागि हामी अब यो वाक्य हेरौँ पहिला। अहिले रोक अथवा रोक्यु। अङ्ग्रेजीमा भन्दा stop right now. Stop right now. यो के भयो त? आदेश भयो। याद गर्नुभयो कि भएन? यहाँ अगाडि सेन्टेन्सको अगाडि भर्ब आएको छ। स्टप, स्टप भनेको भर्ब। अघि नै पनि याद गर्नुभयो होला, ढोका बन्द गर भन्दा क्लोज अगाडि आएको थियो, क्लोज पनि भर्ब। मतलब यसरी भर्ब हामीले अगाडि राख्यौँ भने के हुने रहेछ त? इम्पेरेटिभ सेन्टेन्स बन्ने रहेछ। यो आदेश दियौँ हामीले। अब यही वाक्यको अगाडि यदि हामीले प्लिज थपेका थियौँ भने प्लिज स्टप राइट now हुन्थ्यो र त्यो के हुन्थ्यो? त्यो चाहिँ अनुरोध हुन्थ्यो। सल्लाह दिन चाहिँ जस्तै अब कसैलाई अहिले नरोक्यु गरिराख भन्नलाई don't stop right now भन्न सक्थ्यौँ।
यसरी अगाडि हामीले थपेर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौँ है। यी सबै इम्पेरेटिभ सेन्टेन्सका उदाहरणहरू हुन् र अब हामी अगाडि बढौँ है त, छर्लङ्गै पारौँ। यसलाई नछुनुहोस्, यो तातो छ भनेर हामी अब चेतावनी दिउँ है त कसैलाई, अथवा सल्लाह जस्तो पनि हो यो। Do not touch it, it is hot. मतलब हामीले उसलाई भन्यौँ नछौ। किन नछौ? किनकि तातो छ। Do not touch it, it is hot. अनुरोध गरौँ त अब एउटा, मलाई एक मौका दिनुहोस् न। यो हामी अङ्ग्रेजीमा भन्छौँ please give me a chance. C-H-A-N-C-E, chance, मौका। Please give me a chance. अर्को एउटा हामी आदेश दिउँ अब, म तिमीसँग बोल्दा उठ। आदेश कसरी दिउँ हामीले अङ्ग्रेजीमा? Stand up when I speak to you. मतलब म बोलिरहँदा चाहिँ तिमी उभिनु पर्यो। Stand up when I speak to you. सुरु गर। सजिलै हामी यसलाई अङ्ग्रेजीमा भन्छौँ start now अथवा get started. कसैलाई अब ऊ चुपचाप छ भने तिमी बोल्दा हुन्छ अब भन्न सक्छौँ। You may speak अथवा you may talk. तर तपाईँ बोलिरहँदा चाहिँ अरूहरू चुप हुनु पर्यो। तपाईँ अब भन्नुहुन्छ, आदेश दिनुहुन्छ, म बोलिरहँदा चुप बस अथवा चुप बस्नुहोस्। अङ्ग्रेजीमा यो एकदम सजिलो, be quiet when I am talking. ध्यान दिनुहोला है एउटा कुरा, QUIET, यो quiet हुन्छ, क्वाइट हुँदैन। क्वाइट भनेको पनि अर्कै एउटा शब्द हो, तर अहिले चाहिँ हामीले quiet हेर्दैछौँ, त्यसैले यसको प्रोनाउन्सिएसन अथवा उच्चारण हो quiet. Be quiet when I am talking. एउटा कसैले अब अलि बिस्तारै बोल्दैछ, सुन्दै सुनिँदैन उसले बोलेको, तपाईँ उसलाई भन्नुहुन्छ सुन्ने गरी बोल अथवा त्यो सुन्ने गरी भन। अङ्ग्रेजीमा say it aloud. Say it aloud. कसैले तपाईँको केही लगेको छ, तपाईँलाई त्यो फिर्ता चाहियो, आदेश दिनुहुन्छ तपाईँ अब त्यो फिर्ता दिनुहोस् मलाई अथवा त्यो फिर्ता देऊ मलाई। Give that back. Give that back. कसैको कोठा साह्रै फोहोर छ, तपाईँ अब उसलाई आदेश दिनुहुन्छ त्यो कोठा अथवा आफ्नो कोठा सफा गर। Clean your room. Clean your room. यही कुरालाई हामी अर्कै तरिकाले पनि भन्न सक्छौँ, यो ध्यान दिएर हेर्नुहोला। आफ्नो कोठा चिटिक्क पार। Tidy your room. Tidy your room. अब हामी अनुरोध गरौँ है त। अघि हामीले सिके झैँ अनुरोध गर्नको लागि अगाडि के थप्ने? प्लिज। जस्तै अब कृपया आफ्नो लुगा फेर्नुहोस्, फोहोर होला, पानीले भिजेको होला, र अङ्ग्रेजीमा भन्दा please change your clothes. Please change your clothes. अब पानी परिसकेपछि इन्द्रेणी देखियो, फोटो खिच्नु पर्यो। ओ इन्द्रेणीको एक तस्बिर लिनुहोस् अथवा फोटो खिच्नुहोस् भनेर आदेश दिउँ। अगाडि verb राखेर take a picture of the rainbow. Rainbow है, इन्द्रेणीलाई हामी अङ्ग्रेजीमा रेनबो भन्छौँ। Take a picture of the rainbow. कसैलाई बायाँ घुम अथवा बायाँ घुम्नुहोस् भन्नलाई turn left, बायाँ लेफ्ट, turn left. बायाँ होइन दायाँ घुम्नुहोस् भन्नु पर्यो। Turn right, दायाँ right, turn right. त्यो पानी नपिउनुहोस् भन्नु पर्यो, केही होला त्यो पानीमा होइन, किरा छिरेको होला। Don't drink the water. Don't drink the water. कसैले अलि कस्तो स्वरमा बोल्दैछ, अलि मुख लाग्ने स्वरमा, त्यस्तो स्वरमा नबोल भन्नु पर्यो अब उसलाई। Don't speak in that tone. Don't speak in that tone. अब यस्तै अर्को तरिका पनि छ, त्यसरी नबोल भन्नलाई Don't speak like that. Like that भन्नाले त्यसरी। Don't speak like that. कसैले अब सोध्छ, म आफ्नो जिउ कसरी घटाउन सक्छु? अब तपाईँ उसलाई सल्लाह अथवा सुझाव दिनुहुन्छ, बिहान बिहान नियमित व्यायाम गर्नुहोस्। र अब यसरी सुझाव दिनको लागि do regular exercise in the morning. Regular exercise भनेको दैनिक नियमित व्यायाम। Do regular exercise in the morning. TV हेरिरहनु भएको छ, च्यानल चेन्ज गर्नु पर्यो। टिभीको रिमोट चाहियो नि त, टिभीको रिमोट पास गर्नुहोस् न, दिनुहोस् न, अथवा pass the TV remote. Pass the TV remote. अब कसैलाई दयालु बन्नुहोस् अथवा नम्र बन्नुहोस् भनेर सम्झाउनु पर्यो। Be kind. Be kind. अब गीत बजिरहेको छ तर अलि सानो स्वरमा छ। तपाईँ भन्नुहुन्छ, गीतको आवाज अलि ठुलो पार न। अङ्ग्रेजीमा यसलाई भन्दा turn up the music. याद गर्नुहोला है, यहाँ मैले टर्न अप भनेको छु। टर्न अप भनेको ठुलो पार्नु हो। Turn up the music. तर अब सङ्गीत बन्द गर भन्ने हो भने चाहिँ turn off the music. Turn off भनेको चाहिँ बन्द गर्नु हो। Turn off the music. तर पुरै बन्द किन गर्नु र, होइन र? अलिकति साउन्ड मात्र कम गरे पुगिहाल्छ नि। साउन्ड कम गर अथवा सङ्गीतको आवाज सानो बनाऊ भन्न चाहिँ हामी प्रयोग गर्छौँ टर्न डाउन। अङ्ग्रेजीमा कसरी? Turn down the music. के भने मैले? Turn down the music. सजिलो छ। केही कुराको बारेमा तपाईँ अझै जान्न चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ मलाई अझै भन न। Tell me more. Tell me more. अब चिया पिउन आऊ। कसैलाई अब आफ्नो घरमा चिया पिउन बोलाउँदा तपाईँ भन्न सक्नुहुन्छ come over for tea. तपाईँले यहाँ come over भन्नुभयो, यसले के भन्न खोजेको भने आफ्नो घरमा बोलाएको हो, आफ्नो घरमा बोलाएर चिया पिउनको लागि। Come over for tea. एउटा किताब पढ भन्नु पर्यो कसैलाई, खालि टाइम वेस्ट गरिरहन्छ, त्यसैले केही त गरोस् भनेर read a book. Read a book. अब एउटा साह्रै रमाइलो वाक्य है त, गनगन गर्न बन्द गर अथवा रिसाउँदै गनगन गर्न बन्द गर। अङ्ग्रेजीमा हामी यसलाई के भन्छौँ भने stop whining. हामीले यहाँ आदेश दियौँ। वाइन भनेको चाहिँ रिसाउँदै गनगन गर्नु हो, त्यसैले हामीले stop whining भन्यौँ। यसको अर्थ हो गनगन गर्न बन्द गर। Stop whining. यो हेर, कसरी भन्ने? Watch this अथवा look at this. Watch this. Look at this. कोही अलि बढी बोलिरहेको छ, चुप लाग भन्नु पर्यो अब। Shut up. Shut up. कतै अब आवाज एकदम ठुल्ठुलो आइरहेको छ, अब कृपया अलिकति आवाज कम गर्नुहोस् न भन्नु पर्यो। अङ्ग्रेजीमा अब यसरी अनुरोध गर्दा हामी कसरी भन्छौँ त? Please keep the noise down. म फेरि भन्छु यो, हामीले प्लिज थप्यौँ र please keep the noise down.
Please keep the noise down. कसैलाई अब बाहिर निस्क अथवा यहाँबाट निस्क्यु भन्न get out. Get out. तपाईँ अब बाहिर निस्किँदै हुनुहुन्छ, तर तपाईँको कुकुरलाई पनि टाइम टाइममा खुवाइरहनुपर्छ। घरमा भएको मान्छेलाई तपाईँ भन्नुहुन्छ कुकुरलाई खुवाउन नबिर्सनु। Don't forget to feed the dog. Feed the dog भनेको कुकुरलाई खुवाउनु। Don't forget to feed the dog. अब मलाई फोन गर्न नबिर्स। कसरी भन्ने होला यो चाहिँ अगाडि don't थपेर Don't forget to call me. Don't forget to call me. कसैलाई अब केही काम आफै गर अथवा यो आफै गर भन्नको लागि do it yourself. Do it yourself. कृपया मलाई इमेल पठाउनुहोस् भन्नु पर्यो। यसरी अब मेल माग्नको लागि अनुरोध गर्दै please email me अथवा अर्को तरिका please send me an email. Please email me. Please send me an email. तपाईलाई अब यसो चिया पिउन मन लागिरहेको छ। तपाई अब अनुरोध गर्नुहुन्छ है त, कृपया मलाई एक कप चिया ल्याइदिनुहोस् न अथवा मलाई एक कप चिया ल्याइदिनुहोस् न। अंग्रेजीमा यसलाई भन्दा bring me a cup of tea please अथवा अघि सिके जसरी प्लिजलाई अगाडि राखेर please bring me a cup of tea जसरी भने पनि हुन्छ, तपाईहरूको खुसी। Bring me a cup of tea please. कसैसँग उसको कलम अथवा केही उधारो लिनलाई के म तिम्रो पेन्सिल उधारो लिन सक्छु? Can I borrow your pencil? Pencil त एउटा उदाहरण भयो, मैले मेन सिकाउन खोजेको चाहिँ यो borrow शब्द हो। Borrow भनेको उधारो लिनु। Can I borrow your pencil? एक घण्टामा जाँच पुरा गर्नुहोस् भन्नलाई complete the test in 1 hour. Complete the test in 1 hour. मिठाईहरू छन् तर कसैलाई भन्नु पर्यो सबै मिठाईहरू नखानुहोस् है। अंग्रेजीमा don't eat all the candies. Don't eat all the candies. नयाँ मेसिन ल्याउनु भएको छ, त्यसको अब इन्स्ट्रक्सन तपाईँ अथवा कसरी चलाउने भनेर बुझ्न चाहनुहुन्छ। फोनमा तपाईँलाई भन्छ त्यहाँको मान्छेले मेसिन चलाउनको लागि रातो बटन थिच्नुहोस्। Press the red button in order to run the machine. नेपालीमा त हामी मेसिन भन्छौँ अथवा मिसिन भन्छौँ। अंग्रेजीमा भन्दा यसको सही उच्चारण हुन्छ मसिन, M-A-C-H-I-N-E, machine. र यो वाक्य हामीले निर्देशन दियौँ यहाँ। Press the red button in order to run the machine. आदेश दिनु, अनुरोध गर्नु र सल्लाह दिनु। यसो गर्दा बोलिने वाक्यहरूलाई हामी अंग्रेजीमा भन्छौँ imperative sentences. I-M-P-E-R-A-T-I-V-E, imperative sentences. जस्तै अब यसो गर, उत्या जाऊ, यसो गरे राम्रो होला, त्यो पानी नखाऊ, त्यसरी नबोल है, यहाँबाट बायाँतिर लाग, म्युजिक अलि सानो बनाऊ। यी सबै इम्पेरेटिभ सेन्टेन्सेसका इक्जाम्पलहरू हुन् र आजको भिडियोमा हामी इम्पेरेटिभ सेन्टेन्सेसलाई छर्लङ्गै पार्नेछौँ, विभिन्न वाक्यहरूको अभ्यास गर्नेछौँ, आदेश दिन, अनुरोध गर्न, सल्लाह दिन, यी सबै आज हामी अभ्यास गर्नेछौँ। ल अब हामी सुरु गरौँ है त। हाम्रो यो पहिलो वाक्य हेरौँ है त। ढोका बन्द गर। अंग्रेजीमा भन्दा सजिलै छ क्लोज the door. हामीले ढोका बन्द गर भन्यौँ, यो एउटा आदेश दियौँ हामीले, यहाँ र यो एउटा इम्पेरेटिभ सेन्टेन्सको उदाहरण भयो, क्लोज the door. अब अनुरोध गरौँ है त।
मलाई नुन देऊ न ल। जस्तै तपाईँ खाइरहनु भएको छ र अलिकति नुन पुगेन, त्यसैले तपाईँ अङ्ग्रेजीमा भन्नुहुन्छ Please pass me the salt. Please pass me the salt. यहाँ हामीले के गर्यौं? अनुरोध गर्यौं। अब एउटा सल्लाह पनि दिउँ है त। राति राति के कस्तो हुन्छ अलि थाहा हुँदैन र अलि सुनसान ठाउँमै छौँ भने राति एक्लै नजाऊ भनौँ है त हामी। Don't go alone at night. यहाँ हामीले के गर्यौं? सल्लाह दियौं। Don't go alone at night. र अब म तपाईहरूलाई एकदम सजिलो पारिदिनेछु है त यो इम्पेरेटिभ सेन्टेन्सको बारेमा। त्यसको लागि हामी अब यो वाक्य हेरौँ पहिला। अहिले रोक अथवा रोक्यु। अङ्ग्रेजीमा भन्दा stop right now. Stop right now. यो के भयो त? आदेश भयो। याद गर्नुभयो कि भएन? यहाँ अगाडि सेन्टेन्सको अगाडि भर्ब आएको छ। स्टप, स्टप भनेको भर्ब। अघि नै पनि याद गर्नुभयो होला, ढोका बन्द गर भन्दा क्लोज अगाडि आएको थियो, क्लोज पनि भर्ब। मतलब यसरी भर्ब हामीले अगाडि राख्यौं भने के हुने रहेछ त? इम्पेरेटिभ सेन्टेन्स बन्ने रहेछ। यो आदेश दियौं हामीले। अब यही वाक्यको अगाडि यदि हामीले प्लिज थपेका थियौं भने प्लिज स्टप राइट now हुन्थ्यो र त्यो के हुन्थ्यो? त्यो चाहिँ अनुरोध हुन्थ्यो। सल्लाह दिन चाहिँ जस्तै अब कसैलाई अहिले नरोक्यु गरिराख भन्नलाई don't stop right now भन्न सक्थ्यौं। यसरी अगाडि हामीले थपेर विभिन्न सेन्टेन्सहरू बनाउन सक्छौं है। यी सबै इम्पेरेटिभ सेन्टेन्सका उदाहरणहरू हुन् र अब हामी अगाडि बढौँ है त, छर्लङ्गै पारौँ। यसलाई नछुनुहोस्, यो तातो छ भनेर हामी अब चेतावनी दिउँ है त कसैलाई, अथवा सल्लाह जस्तो पनि हो यो। Do not touch it, it is hot. मतलब हामीले उसलाई भन्यौं नछौ। किन नछौ? किनकि तातो छ। Do not touch it, it is hot. अनुरोध गरौँ त अब एउटा, मलाई एक मौका दिनुहोस् न। यो हामी अङ्ग्रेजीमा भन्छौँ Please give me a chance. C-H-A-N-C-E, chance, मौका। Please give me a chance. अर्को एउटा हामी आदेश दिउँ अब, म तिमीसँग बोल्दा उठ। आदेश कसरी दिउँ हामीले अङ्ग्रेजीमा? Stand up when I speak to you. मतलब म बोलिरहँदा चाहिँ तिमी उभिनु पर्यो। Stand up when I speak to you. सुरु गर। सजिलै हामी यसलाई अङ्ग्रेजीमा भन्छौँ start now अथवा get started. कसैलाई अब ऊ चुपचाप छ भने तिमी बोल्दा हुन्छ अब भन्न सक्छौँ। You may speak अथवा you may talk. तर तपाईँ बोलिरहँदा चाहिँ अरूहरू चुप हुनु पर्यो। तपाईँ अब भन्नुहुन्छ, आदेश दिनुहुन्छ, म बोलिरहँदा चुप बस अथवा चुप बस्नुहोस्। अङ्ग्रेजीमा यो एकदम सजिलो, Be quiet when I am talking. ध्यान दिनुहोला है एउटा कुरा, QUIET, यो quiet हुन्छ, क्वाइट हुँदैन। क्वाइट भनेको पनि अर्कै एउटा शब्द हो, तर अहिले चाहिँ हामीले quiet हेर्दैछौँ, त्यसैले यसको प्रोनाउन्सिएसन अथवा उच्चारण हो quiet. Be quiet when I am talking. एउटा कसैले अब अलि बिस्तारै बोल्दैछ, सुन्दै सुनिँदैन उसले बोलेको, तपाईँ उसलाई भन्नुहुन्छ सुन्ने गरी बोल अथवा त्यो सुन्ने गरी भन। अङ्ग्रेजीमा say it aloud. Say it aloud. कसैले तपाईँको केही लगेको छ, तपाईँलाई त्यो फिर्ता चाहियो, आदेश दिनुहुन्छ तपाईँ अब त्यो फिर्ता दिनुहोस् मलाई अथवा त्यो फिर्ता देऊ मलाई। Give that back. Give that back. कसैको कोठा साह्रै फोहोर छ, तपाईँ अब उसलाई आदेश दिनुहुन्छ त्यो कोठा अथवा आफ्नो कोठा सफा गर।
Clean your room. Clean your room. यही कुरालाई हामी अर्कै तरिकाले पनि भन्न सक्छौँ। यो ध्यान दिएर हेर्नुहोला। आफ्नो कोठा चिटिक्क पार। Tidy your room. Tidy your room. अब हामी अनुरोध गरौँ है त। अघि हामीले सिके झैँ अनुरोध गर्नको लागि अगाडि के थप्ने? प्लिज। जस्तै अब कृपया आफ्नो लुगा फेर्नुहोस्, फोहोर होला, पानीले भिजेको होला र अङ्ग्रेजीमा भन्दा Please change your clothes. Please change your clothes. अब पानी परिसकेपछि इन्द्रेणी देखियो, फोटो खिच्नु पर्यो। ओ इन्द्रेणीको एक तस्बिर लिनुहोस् अथवा फोटो खिच्नुहोस् भनेर आदेश दिउँ। अगाडि भर्ब राखेर Take a picture of the rainbow. Rainbow है, इन्द्रेणीलाई हामी अङ्ग्रेजीमा रेनबो भन्छौँ। Take a picture of the rainbow. कसैलाई बायाँ घुम अथवा बायाँ घुम्नुहोस् भन्नलाई turn left, बायाँ left, turn left. बायाँ होइन दायाँ घुम्नुहोस् भन्नु पर्यो। Turn right, दायाँ right, turn right. त्यो पानी नपिउनुहोस् भन्नु पर्यो। केही होला त्यो पानीमा, होइन, किरा छिरेको होला। Don't drink the water. Don't drink the water. कसैले अलि कस्तो स्वरमा बोल्दैछ, अलि मुख लाग्ने स्वरमा, त्यस्तो स्वरमा नबोल भन्नु पर्यो अब उसलाई। Don't speak in that tone. Don't speak in that tone. अब यस्तै अर्को तरिका पनि छ, त्यसरी नबोल भन्नलाई Don't speak like that. Like that भन्नाले त्यसरी। Don't speak like that. कसैले अब सोध्छ म आफ्नो जिउ कसरी घटाउन सक्छु? अब तपाईँ उसलाई सल्लाह अथवा सुझाव दिनुहुन्छ, बिहान बिहान नियमित व्यायाम गर्नुहोस्। र अब यसरी सुझाव दिनको लागि do regular exercise in the morning. Regular exercise भनेको दैनिक नियमित व्यायाम। Do regular exercise in the morning. TV हेरिरहनु भएको छ, च्यानल चेन्ज गर्नु पर्यो। टिभीको रिमोट चाहियो नि त, टिभीको रिमोट पास गर्नुहोस् न, दिनुहोस् न, अथवा pass the TV remote. Pass the TV remote. अब कसैलाई दयालु बन्नुहोस् अथवा नम्र बन्नुहोस् भनेर सम्झाउनु पर्यो। Be kind. Be kind. अब गीत बजिरहेको छ तर अलि सानो स्वरमा छ। तपाईँ भन्नुहुन्छ गीतको आवाज अलि ठुलो पार न। अङ्ग्रेजीमा यसलाई भन्दा turn up the music. याद गर्नुहोला है, यहाँ मैले टर्न अप भनेको छु। टर्न अप भनेको ठुलो पार्नु हो। Turn up the music. तर अब सङ्गीत बन्द गर भन्ने हो भने चाहिँ turn off the music. Turn off भनेको चाहिँ बन्द गर्नु हो। Turn off the music. तर पुरै बन्द किन गर्नु र, होइन र? अलिकति साउन्ड मात्र कम गरे पुगिहाल्छ नि। साउन्ड कम गर अथवा सङ्गीतको आवाज सानो बनाऊ भन्न चाहिँ हामी प्रयोग गर्छौँ टर्न डाउन। अङ्ग्रेजीमा कसरी? Turn down the music. के भने मैले? Turn down the music. सजिलो छ। केही कुराको बारेमा तपाईँ अझै जान्न चाहनुहुन्छ, तपाईँ भन्नुहुन्छ मलाई अझै भन न। Tell me more. Tell me more. अब चिया पिउन आऊ। कसैलाई अब आफ्नो घरमा चिया पिउन बोलाउँदा तपाईँ भन्न सक्नुहुन्छ come over for tea.
तपाईले यहाँ come over भन्नुभयो, यसले के भन्न खोजेको भने आफ्नो घरमा बोलाएको हो, आफ्नो घरमा बोलाएर चिया पिउनको लागि। Come over for tea. एउटा किताब पढ भन्नु पर्यो कसैलाई, खालि टाइम वेस्ट गरिरहन्छ, त्यसैले केही त गरोस् भनेर। Read a book. Read a book. अब एउटा साह्रै रमाइलो वाक्य है त, गनगन गर्न बन्द गर अथवा रिसाउँदै गनगन गर्न बन्द गर। अंग्रेजीमा हामी यसलाई के भन्छौँ भने stop whining. हामीले यहाँ आदेश दियौँ। वाइन भनेको चाहिँ रिसाउँदै गनगन गर्नु हो, त्यसैले हामीले stop whining भन्यौँ। यसको अर्थ हो गनगन गर्न बन्द गर। Stop whining. यो हेर, कसरी भन्ने? Watch this अथवा look at this. Watch this. Look at this. कोही अलि बढी बोलिरहेको छ, चुप लाग भन्नु पर्यो अब। Shut up. Shut up. कतै अब आवाज एकदम ठुल्ठुलो आइरहेको छ, अब कृपया अलिकति आवाज कम गर्नुहोस् न भन्नु पर्यो। अंग्रेजीमा अब यसरी अनुरोध गर्दा हामी कसरी भन्छौँ त? Please keep the noise down. म फेरि भन्छु यो, हामीले प्लिज थप्यौँ र please keep the noise down. Please keep the noise down. कसैलाई अब बाहिर निस्क अथवा यहाँबाट निस्क्यु भन्न get out. Get out. तपाईँ अब बाहिर निस्किँदै हुनुहुन्छ, तर तपाईँको कुकुरलाई पनि टाइम टाइममा खुवाइरहनुपर्छ। घरमा भएको मान्छेलाई तपाईँ भन्नुहुन्छ कुकुरलाई खुवाउन नबिर्सनु। Don't forget to feed the dog. Feed the dog भनेको कुकुरलाई खुवाउनु। Don't forget to feed the dog. मलाई फोन गर्न नबिर्स। कसरी भन्ने होला यो चाहिँ? अगाडि don't थपेर Don't forget to call me. Don't forget to call me. कसैलाई अब केही काम आफै गर अथवा यो आफै गर भन्नको लागि do it yourself. Do it yourself. कृपया मलाई इमेल पठाउनुहोस् भन्नु पर्यो। यसरी अब मेल माग्नको लागि अनुरोध गर्दै please email me अथवा अर्को तरिका please send me an email. Please email me. Please send me an email. तपाईलाई अब यसो चिया पिउन मन लागिरहेको छ, तपाई अब अनुरोध गर्नुहुन्छ है त, कृपया मलाई एक कप चिया ल्याइदिनुहोस् न अथवा मलाई एक कप चिया ल्याइदिनुहोस् न। अंग्रेजीमा यसलाई भन्दा bring me a cup of tea please अथवा अघि सिके जसरी प्लिजलाई अगाडि राखेर please bring me a cup of tea जसरी भने पनि हुन्छ, तपाईहरूको खुसी। Bring me a cup of tea please. कसैसँग उसको कलम अथवा केही उधारो लिनलाई के म तिम्रो पेन्सिल उधारो लिन सक्छु? Can I borrow your pencil? Pencil त एउटा उदाहरण भयो, मैले मेन सिकाउन खोजेको चाहिँ यो borrow शब्द हो। Borrow भनेको उधारो लिनु। Can I borrow your pencil? एक घण्टामा जाँच पुरा गर्नुहोस् भन्नलाई complete the test in 1 hour. Complete the test in 1 hour. मिठाईहरू छन् तर कसैलाई भन्नु पर्यो सबै मिठाईहरू नखानुहोस् है। अंग्रेजीमा don't eat all the candies. Don't eat all the candies. नयाँ मेसिन ल्याउनु भएको छ, त्यसको अब इन्स्ट्रक्सन तपाईँ अथवा कसरी चलाउने भनेर बुझ्न चाहनुहुन्छ। फोनमा तपाईलाई भन्छ त्यहाँको मान्छेले मेसिन चलाउनको लागि रातो बटन थिच्नुहोस्।
Press the red button in order to run the machine. नेपालीमा त हामी मेसिन भन्छौँ अथवा मिसिन भन्छौँ। अङ्ग्रेजीमा भन्दा यसको सही उच्चारण हुन्छ मसिन, M-A-C-H-I-N-E, machine. र यो वाक्य हामीले निर्देशन दियौँ यहाँ। Press the red button in order to run the machine.